शिक्षकहरूले लामो समयदेखि आन्दोलन गर्दा पनि सरकारले नसुनेपछि प्रहरीसँग धकेला धकेलको अवस्थामा उत्रिएका छन्। महासंघले 20 चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। माइती घरदेखि बिजुली बजार पुलसम्म सडकको मुख्य लेन कब्जा गरेर उनीहरूले आन्दोलन गरिरहेका छन्। मुख्य लेनमा शिक्षकहरूले नाचगानसहित प्रदर्शन गरेका कारण प्रदर्शन अवधिभर मुख्य लेन भएर गाडी गुड्न पाएका छैनन्। तर दुवैतर्फका सहायक लेनबाट भने मंगलबारसम्म निर्बाध गाडीहरू गुडिरहेका थिए। तर शिक्षकहरूले बुधबार बीचको लेनसहित उत्तरतर्फको लेनमा समेत प्रदर्शन गरे, जसले उत्तरतर्फको लेन अर्थात् माइती घरबाट बानेश्वर आउने सडकमा पनि गाडी गुड्न पाएनन्। बुधबारसम्म दक्षिणतर्फको लेन अर्थात् बानेश्वरबाट माइतीघरतर्फ गाडी गुडिरहेका थिए। तर आज बिहिबार शिक्षकहरूले दक्षिणतर्फको लेन पनि कब्जा गरेर प्रदर्शन गरेका छन्, जसका कारण बानेश्वरबाट माइतीघरतर्फ गइरहेका गाडीलाई उनीहरूले बिजुली बजार पुलबाट अगाडि बढ्न दिएका छैनन्। बानेश्वर भएर माइतीघरतर्फ गइरहेको गाडीलाई शिक्षकहरूले अगाडि बढ्न नदिँदा बिजुली बजार पुल क्षेत्रमा केही बेर तनाव अवस्थाको सिर्जना भयो। प्रहरी र आन्दोलित शिक्षकहरूबीच धकेला धकेलसम्मको अवस्था सिर्जना भयो। आन्दोलनकारी शिक्षकहरूले गाडी अगाडि बढ्न नदिएपछि बिजुली बजार पुगेका गाडीहरू बाध्य भएर ब्याक हुनु पर्यो। अहिले पनि तीनवटै लेन कब्जा गरेर शिक्षकहरूले प्रदर्शन गरिरहेका छन्। शिक्षक महासंघ र सरकारबीच आज वार्ता हुने भनिएको छ, तर वार्ताको समय भने तय भइसकेको छैन। सरकारसँग वार्ता गर्नका लागि शिक्षक महासंघले सह अध्यक्ष नानुमाया पराजुलीको संयोजकत्वमा वार्ता टोली पनि बनाइसकेको छ।
शिक्षक विरोधीहरू होसियार, शिक्षा ऐन विरोधीहरू होसियार। मर्छौँ बरु हार खान्नौ, मर्छौँ बरु हार खान्नौ। सम्मको सबैले टर्च बाल्दिनुहोस् त, सबै साथीहरू प्लिज। आहा, एकछिन यो फोटो भिडियो बडा मजाको आउँछ। यो फोटो कैद गर्दै हुनुहुन्छ आफ्नो क्यामेरामा। 2 मिनटसम्म हात माथि गरेर टर्च बाल्दिनु होला सबै साथीहरूलाई। सँगसँगै हात माथि छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। शिक्षा ऐन विरोधीहरू होसियार, शिक्षक कर्मचारी विरोधीहरू होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
साथीहरू सबै यता आइदिनुहोस् है, सबै यता आइदिनुहोस्। हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। विगतका समय पुरानो ऐन खारेज गर, नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? सबै साथीहरू यता आइदिनु।
आदरणीय शिक्षक कर्मचारी साथीहरू।
नमस्कार, म शिवप्रसाद ढकाल, नेपाल शिक्षक सङ्घ स्याङ्जाको जिल्ला सहसचिव, त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय स्याङ्जाको माध्यमिक तहको गणित विज्ञान शिक्षक। म स्याङ्जादेखि यो सातौँ दिनको आन्दोलनसम्म यो सडकमा रहेको छु। आज 7 दिन पुगिसक्यो। यो सरकारले कुनै पनि कुराहरूमा अझै पनि सम्बोधन गरिसकेको छैन। हाम्रो एउटा मात्रै माग लिएर हामी आएका थियौँ। त्यो माग भनेको पञ्चायतकालीन शिक्षा ऐन 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन जुन चाहिँ 2072 सालको संविधान बनेपछिको नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ, नयाँ शिक्षा ऐन जारी गर भनेर हामीले चाहिँ यो सडकमा आएका थियौँ। विगत मा भएका सहमतिहरू, शिक्षक महासङ्घसँग भएका सहमतिहरू कार्यान्वयन गर, जुन चाहिँ 15 महिना अगाडि असोज 5 र असोज 12 गते एउटा सम्झौता भएको थियो, त्यो सम्झौतालाई कार्यान्वयन गर्ने किसिमले 15 महिनासम्म एउटा कानुन नबनाएको हुनाले 2072 सालमा संविधान जारी भएपछि 3 वर्षमा कानुनहरू बनाइसक्नुपर्ने थियो, तर 15 महिनासम्म पनि त्यो कानुन नबनाएको 72 सालदेखि 10 वर्ष भयो, अहिले फेरि अल्टिमेटम दिएको 15 महिनासम्म पनि कानुन नबनाएको हुनाले बाध्यतावश एउटा विद्यालयमा पढाउनु पर्ने शिक्षक, विद्यालयमा रहनुपर्ने शिक्षक यो सडकमा आउनु परेको छ। सरकार अलिकति नैतिकवान हुन्थ्यो भने, शासन गर्ने व्यक्तित्वहरू अलिकति सही हुन्थ्यो भने कुनै पनि देशमा शिक्षकहरू यसरी सडकमा आउनुपर्ने थिएन। शिक्षकहरू सडकमा आउनुपर्ने बाध्यता सिर्जना गर्ने यी हाम्रा राज्य सञ्चालकहरूलाई म यहाँबाट के चेतावनी दिन चाहन्छु भने, तपाईँहरूले शिक्षकहरूका माग पुरा नगरेमा, तपाईँहरूले शिक्षकहरूलाई यसरी नै दुःख र पीडा दिँदै गएमा तपाईँहरूको राजनीतिक भविष्य पनि एउटा अनिश्चित र अन्यल हुन्छ। यो कुरा हेक्का राख्नुहोस् भन्दै म उहाँहरूलाई त्यो पनि चेतावनी दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म कृष्णप्रसाद चापागाई, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन माछापुच्छ्रे गाउँपालिकाको अध्यक्ष। हामी चाहिँ यो गत 7 दिनदेखि आज सातौँ दिन नेपालका शिक्षकहरूको हक हितको लागि यो नेपाल शिक्षक महासङ्घले जुन आन्दोलनको आयोजना गरेको छ, यो आन्दोलनमा सहभागी हुन कास्की जिल्लाबाट सयौँ सङ्ख्यामा हामी उपस्थित छौँ र नेपाल सरकारले आज सातौँ दिनसम्म पनि हाम्रा माग मुद्दाहरूको सुनवाई गर्ने अवस्था छैन। जुन दिनसम्म हामी चाहिँ माग मुद्दाहरूको बारेमा नेपाल सरकारले सुन्दैन, त्यो दिनसम्म हामी चाहिँ यसरी नै सडकमा आएर लाखौँ शिक्षकहरू आन्दोलित भइराख्नुपर्ने अवस्था छ।